सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। दिल्ली एयरपोर्टबाट बेङ्गलोर जानुभएको, बेङ्गलोरमा खाजा खानुभयो र पछि त्यहाँ बेहोस भएर अस्पताल लगिसकेपछि अस्पतालबाटै पछि उहाँ चाहिँ बेपत्ता हुनुभएको छ, सम्पर्कविहीन हुनुभएको भनेर अहिले श्रीमती खोज्न आउनु भएको छ। उहाँ चाहिँ फोक्सिङटार काभ्रे प्लानचोक 3 नम्बर वडाबाट अहिले सिफारिस दिएर यहाँ आउनुभएको हो। आज आफ्नो श्रीमानको बारेमा केही अत्तोपत्तो छैन। प्रज्ञान अस्तानी मगर जो चाहिँ हराएको अहिले 1 वर्ष पुरा भयो, यो चाहिँ 82 साल वैशाखको महिनाबाट सम्पर्कविहीन हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। सुजाता तामाङ।
सुजाता तामाङ। श्रीमान कसरी हराउनु हो केही याद छ? त्यहाँ भएर भनिदिन आग्रह गर्छु।
त्यहाँ बाहिर जाने उमा हुँदै जानुभएको दिल्ली हुँदै, अनि त्यहाँ बेङ्गलोरमा पुगेर अनि खाजा खाने क्रममा बेहोस भयो हुनुभयो अरे भन्नुभयो। अनि त्यहीँको त्यही एयरपोर्टभित्रकै क्लिनिकमा अनि उपचार गर्दै गर्दाखेरि त्यहाँबाट नि डिस्चार्ज गरेर अन्तै लानुभन्दा अनि त्यहाँ राख्न नमिल्ने भयो भने हामी यहाँ आफन्त छिटो पुग्न नसकेको भएर अनि बेलुकादेखि कन्ट्याक्टमा हुनु।
हजुरको सासु ससुराको नाम?
सासूको नाम चेलीमाया आले मगर, ससुराको एक बहादुर अस्तानी।
के भन्न चाहनुहुन्छ श्रीमान यदि कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने के भन्नुहुन्छ?
जस्तो जे जस्तो अवस्थामा भयो नि चाँडै फर्केर आउनु भन्नु।
प्रज्ञान अस्तानी मगर रोजगारीको सिलसिलामा दुबई भनी 2082 साल 1 महिना 18 गतेको दिन नेपाल हुँदै बसबाट भारतको नयाँ दिल्लीबाट प्लेन मार्फत बेङ्गलोर पुगेर खाजा खान जाँदा बेहोस भई बेङ्गलोरको हस्पिटलमा उपचार गर्न पठाएको र त्यही अस्पतालबाट निज बेपत्ता भई हालसम्म कुनै पनि आफ्नो आफन्तहरूसँग सम्पर्कमा नआएको भनी निज प्रज्ञान अस्तानी मगरको पत्नीले सुजाता तामाङले दिएको निवेदन अनुसार यो सिफारिस प्रदान गरिएको छ भनेर प्रदान गर्नु भएको छ। म बिन्ती गर्न चाहन्छु, प्रज्ञान अस्तानी मगर कहीँ कुनै अवस्थामा कहीँ हुनुहुन्छ, कसैले देखेको छ भने भनिदिन आग्रह गर्छु। बच्चा, श्रीमती, परिवार, आफ्ना आपन्ती अति पीडामा हुनुहुन्छ। न लास पाउनुभयो न सास पाउनुभयो, केही अत्तोपत्तो भएन, कतै दुःख पायो कि अप्ठ्यारो पऱ्यो कि भन्ने हिसाबले परिवार चिन्तामा छ। अहिले श्रीमान खोज्न काठमाडौँदेखि उहाँ चाहिँ चितवनको भरतपुर आइपुग्नु भएको छ। म बिन्ती गर्छु, प्रज्ञान तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। उहाँलाई देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।